जबकि मैले फोन उठाएन भने उहाँ हस्पिटलमै आइपुग्नुहुन्थ्यो होइन। अनि त्यतिसम्म पनि थियो क्या। अनि अब 8 वर्षसम्म हाम्रो सम्बन्ध नै थियो होइन।
तपाईँ हस्पिटलमा काम गर्नुहुन्थ्यो?
खास कारण चाहिँ अब उसको दिदी, जेठी दिदीले चाहिँ मलाई अब लाइक गर्नुभएको थिएन होइन। उसको होल फ्यामिलीले नै मिलेर नै उसलाई अहिले गायब गरेको छ होइन।
परिवार सबै मिलेर केटालाई गायब गरेको।
मिलेरै हो। उसको मम्मीले पनि यस्तो उस्तो भनेर मुख छाड्थ्यो। अनि उसले अब उसको परिवार सबैले तेरो मिडियाले नि केही गर्न सक्दैन, तेरो अब प्रशासनले नि केही गर्न सक्दैन भनेर धम्कीहरू दिएको छ। उसको सन्जु सापकोटा बहिनीले त्यस्तोसम्म पनि मलाई भन्यो। परिवारले नि उसको केटाको परिवारले उसलाई लुकाएकै छ अहिलेसम्म 100% म त्यही भन्छु।
यति बेला हामीसँग हुनुहुन्छ एकजना पीडित युवती जसको विवाहको अघिल्लो दिन केटा भागेको अनि प्लस उहाँ चाहिँ प्रेग्नेन्ट हुनुभएको भन्ने केही कुराहरू आएको छ र यसै सन्दर्भमा अहिले हामी टेकुमा छौँ र यति बेला उहाँले रेप केस हाल्ने अथवा के गर्नुभयो भन्ने विषयमा जानकारी दिनको लागि हामीसँग सोही पीडित महिला हुनुहुन्छ, पीडित युवती हुनुहुन्छ। उहाँको परिचय र उहाँको फेस भन्ने हामीले देखाएका छैनौँ, यो उहाँको गोपनीयताको हिसाबले उहाँलाई चाहिँ हामीले देखाएका छैनौँ। अब उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
अब अहिले तपाईँ टेकु खास के को लागि आउनुभएको थियो?
यहाँ चाहिँ अस्ति नै मैले रिपोर्ट गरेको थिएँ, त्यसको लागि के भएछ भनेर आएको थिएँ, खोजीको लागि राखेको थिएँ उहाँलाई। अनि केही पनि अहिलेसम्म केही पनि थाहा पनि छैन उहाँहरूको, यत्रो दिन भइसक्यो होइन। अनि उहाँहरूले पनि खोजी कार्य जारी छ मात्र भन्नुहुन्छ, मलाई केही पनि अब सपोर्ट चाहिँ भएको छैन।
भनेपछि तपाईँ अहिलेसम्म कुनै केटाको भेटियो अथवा पत्तो आएको छैन?
छैन छैन।
अलिकति सुरुवातको कुरा पनि बताइदिनुहोस् न, खास के के भएको थियो, तपाईँको सम्बन्ध कसरी बिग्रियो, केटा चाहिँ बिहाको अघिल्लो दिन भागेको भन्ने कुराहरू आएको छ होइन, अलिकति यो बताइदिनुहोस् न।
सुरुवातमा त अब भगाएर लग्नु भएको हो उहाँले। अनि हाम्रो भगाएर लगिसकेपछि उहाँ आफै मेरो फ्यामिलीलाई, मेरो बाबा मम्मीसँग नै कुरा गर्नुभएको हो। उसको बाबा मम्मी पनि आएर मेरो ठुलबाबा ठुलमम्मीसँग कुरा गरेर बिहेको फिक्स गरेको थियो।
हजुर।
11 गतेको, असारको 11 गतेको फिक्स गरेको थियो। त्यसपछि उनीहरूको को मान्छे बित्यो भनेर फेरि हुँदैन भन्नुभयो। अनि 22 गते सारेँ मैले। त्यसपछि 22 गते हुन्छ भनेर बाबा मम्मी सबैलाई भनिसकेर अनि उहाँलाई सुटहरूदेखि लिएर होइन, अनि उहाँलाई दिनुपर्ने सबै औँठीदेखि लिएर सिक्रीहरूदेखि लिएर सबै मेरो फ्यामिलीले चाहिँ जुटाउनु भयो होइन।
तपाईँहरू कति कति सम्बन्ध भनौँ न, तपाईँहरू सँगै बस्नु भएको, सम्बन्धमा भएको कति समयपछि यो विवाह गर्ने कुरो भएको?
8 वर्षसम्म हाम्रो सम्बन्ध नै थियो होइन। त्यसपछि 8 वर्षपछि चाहिँ अनि हामी बिहा गर्ने भनेर चाहिँ यो कुराहरू चाहिँ उहाँले पनि अब बिहा गर्ने भन्ने कुराहरू भयो। अनि मैले पनि अब गर्ने नै भनेर अनि उहाँको परिवारलाई पनि, उहाँको मम्मीसँग पनि पहिला उहाँले पुसमा भेटाउनु भयो। पुसमा भेटाउँदाखेरि हुन्छ अब बिहा नै गरिदिने हो कुरा भयो। अनि मेरो मम्मीसँग नि उहाँको मम्मीले कुरा गर्नुभएछ। अनि जात हुँदैन यताउता भन्दै हुनुहुन्थ्यो अरे। मेरो मम्मीले पनि मलाई पनि जात हुँदैन, मेरो छोरीले अब छोड्न नसक्ने सिचुएसनमा त अब के गर्ने त, यत्रो वर्षसम्म तपाईँको छोराले मेरो छोरीलाई यस्तो गरिसक्नुभयो, कसरी अब छुटाउने त उनीहरूलाई भन्ने कुराहरू गर्नुभएछ मम्मीले पनि।
हजुर।
अनि त्यही कुरामा चाहिँ अनि त्यही भइसकेपछि उसको दिदी अन्जु अनि उसको मम्मी अनि बाबा पनि आउनुभएको थियो मेरो रुममा। आएर केटाको रुममा होइन, जस्तै मेरो घरमा चाहिँ माग्नको लागि आउनुभएको थियो, घरमै जानुभएको थियो।
केटाको ए तपाईँ घरमै जानुभएको थियो?
त्यसपछि माग्न जानु भइसकेपछि अनि अब अहिले चाहिँ दसैँमा हुल्छु भनेर भन्नुभएको थियो होइन मलाई, मेरो परिवारसँग चाहिँ, मेरो ठुलबाबा ठुलमम्मीसँग।
हजुर।
अनि तपाईँहरूको हिसाबले चाहिँ अब तपाईँले जसरी बिहा गर्नुहुन्छ गरिदिनु, टिकाटालो गरेर पठाउनुहुन्छ भने पनि पठाउनु, अहिले चाहिँ यिनीहरू दुईजना सँगै बसोस्, सँगै रुम खोजोस् यो दुईजनाले भनेर त्यति बेला रुमबाट उहाँहरू त्यसरी निस्किनु भएको थियो, अब सल्लाहमै निस्किनु भएको हो।
भनेपछि परिवारको सल्लाहले तपाईँहरू रुम लिएर सँगै बस्न थाल्नुभयो?
हजुर हजुर। अनि उहाँले भागेर आऊ भन्ने टर्चर गर्नुभयो। टर्चर गरिसकेपछि मैले चाहिँ 22 गते त हो नि भनेर कतिसम्म भनेको थिएँ। अनि उहाँ फेरि धेरै कुराहरूमा मलाई खालि मुख छाड्ने, गाली गर्ने गर्नुहुन्थ्यो। गाली गरे पनि होस् भन्थेँ मैले, कति सहन्थेँ पनि। अनि मेरो हरेक कुराहरूलाई म आफू बिजी हुन्थेँ। अनि उहाँ चाहिँ अब आफ्नै दिदी भेनाजुकोमा जब गर्नुहुन्थ्यो होइन, कारखानामा जब गर्नुहुन्थ्यो।
हजुर।
त्यसपछि उहाँलाई त फ्री नै हुन्थ्यो नि त। अब म त अरूको काम गर्ने मान्छे, मलाई त गाह्रो हुन्छ। अनि जब कि मलाई जहिले पनि मुख छाडेर कुरा गर्नुहुन्थ्यो, अनि फोन उठाएन भने पनि त कहाँ को केटासँग बस्या भनेर भन्नुहुन्थ्यो। उहाँलाई थाहा छ मैले काम गरेको ठाउँ पनि थाहा छ। जब कि मैले फोन उठाएन भने उहाँ हस्पिटलमै आइपुग्नुहुन्थ्यो होइन। अनि त्यतिसम्म पनि थियो क्या। अनि अब हजुर,
तपाईँ हस्पिटलमा काम गर्नुहुन्थ्यो? जस्तो तपाईँहरूको त भनौँ न एकअर्काले चाहिँ मन परापर भएर चाहिँ विवाह गर्ने भनेर परिवारले समेत स्वीकृति दिइसकेको थियो। अब एकाएक कसरी केटा हराउनु खास कारण के होला?
खास कारण चाहिँ अब उसको दिदी, जेठी दिदीले चाहिँ मलाई अब लाइक गर्नुभएको थिएन होइन। मसँग झगडा पनि गर्नुभयो। मेरो ब्यागबाट उसको भाइको नागरिकता मसँग थियो, अनि मैले कोर्ट म्यारेजको लागि चाहिँ त्यो नागरिकता लिएर राखेको थिएँ होइन। अनि हामी भागेर बस्नुभन्दा अगाडि उसको दिदी ले चाहिँ मेरो ब्यागबाट नागरिकता खोसेर राख्नुभयो, उहाँको कारखानामा जाँदाखेरि खोसेर राख्नुभएको थियो। अनि त्यसपछि उहाँको दिदीकै कारणले हो, दिदीकै अब उसकै दिदीकै कारखानामै बाइक छोडेको थियो। उनीहरू दिदी भेनाजु नै मिलेर नै उसलाई भगाएको छ, उसको होल फ्यामिलीले नै मिलेर नै उसलाई अहिले गायब गरेको छ होइन।
परिवार सबै मिलेर केटालाई गायब गरेको, लुकाएको भन्नुहुन्छ।
मिलेरै हो, लुकाएको हो। म चाहिँ त्यसमै छु।
जस्तै तपाईँ केटा हराउँदा कुन समयमा तपाईँ सँगै हुनुहुन्थ्यो थिएन, कसरी कतिखेरको समयमा केटा हराउनु भयो?
केटा कति बजेतिर, म 2:30 बजे ड्युटीबाट घर गएँ, रुम गएको थिएँ कालो पुलमा। अनि त्यसपछि कति बजीतिर, 2:30 3 बजीतिर होला त्यो भूकम्प आएको थियो एकचोटि। अनि आउँदाखेरि तँ कहाँ हो भनेर फोन गर्नुभएको थियो, म शनिबारको दिन होइन।
हजुर हजुर।
अनि म रुममै हो भने, अनि भुइँचालो आयो तँ डराउँछस् होला भनेर भन्नुभयो। अनि अँ छैन म डराएको छुइनँ भनेर भने, म एकैछिनमा आउँछु है भनेर भन्नुभयो। अनि हुन्छ भने। अनि मैले खाजा पनि खाएको थिएन। अनि उहाँलाई मैले के भने नि, खाजा बनाइ तपाईँले खानुभयो भनेर सोधेँ। सोद्धा मैले पनि खाएको छुइनँ भन्नुभयो। अनि चाउचाउ ल्याएर बनाइदिन्छु नि त दुईजनै खाएर। अनि म पनि फेरि ड्रेसिङको लागि जानुपर्ने थियो बौद्धमा।
हजुर।
अनि ड्रेसिङ गर्नलाई भनेर जान्छु भनेर उहाँले आफैले नै मलाई पुर्याइदिनु भएको, 4:30 बजे मलाई पुर्याइदिनु भयो उता बौद्धमा। अनि छोडिदिएर आउनुभयो। म अनि कहाँ जाने हो हजुर भन्दाखेरि म कारखाना जान्छु भनेर भन्नुभएको थियो। अनि त्यसपछि कारखाना गइसकेपछि म फर्केर आएँ, उता बौद्धदेखि फर्केर आएँ। चावेल गणेशस्थान आइसकेपछि अनि मैले उहाँलाई फोन गरेँ। अनि फोन 7:30 भएको थियो। त्यसपछि म भर्खर आइपुगेँ, तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि उसले म कारखाना वरिपरि नै हो होटलमा भनेर भन्नुभयो। अनि के गर्दै हुनुहुन्छ, खाजा खाँदै हो भनेर भने। अनि होइन भनेर भन्नुभयो। अनि त्यहाँनिर चाहिँ अब जे होस् हल्ला पनि धेरै सुनेको थियो, होटल भएर होला सायद होइन। अनि मैले किन त्यत्रो हल्ला छ, तपाईँलाई के भयो भनेर फेरि सोधेँ। अनि केही भएको छैन, म एकैछिनमा फोन गर्छु भनेर भन्नुभयो। त्यसपछि उहाँले मोबाइल अफै गर्नुभयो। म रुममा आएँ, रुममा आएर मैले खाना बनाएँ। अनि त्यसपछि उहाँको मम्मीलाई कल गरेँ,
कति बजेको समय त्यो ठ्याक्कै
रुममा आइपुग्दा भन्नुभयो होइन।
कल अफ हुँदा अथवा तपाईँ रुममा आउँदा?
7:30 उहाँले 8, 8:30मा चाहिँ फेरि कल अनै गर्नुभएको थियो, मोबाइल अनै गर्नुभएको थियो।
ए भनेपछि 7:30तिर अफ भएर फेरि एकचोटि अन गर्नुभएको
फेरि अन गर्नुभयो। फेरि मैले 3 चोटि उहाँलाई कल गरेँ, कल गरेर रिसिभ गर्नु भएन उहाँले। त्यसपछि अनि उहाँको मम्मीलाई मैले कल गरेँ, मम्मी तपाईँहरूसँग कन्ट्याक्टमा छ भनेर भन्दाखेरि छैन भन्नुभयो। छैन हामीसँग कुरै भएको छैन भनेर भन्नुभयो। अनि त्यसपछि लास्टमा चाहिँ मैले के भनेँ भने 11, 11:30 राति पानी ठुलो परेको थियो, 11:30 12 बजीसम्म म कालो पुल पुरै उसको कारखाना घुमेँ, सबै घुमेँ, बाइक त्यहीँ नै थियो, कारखानामै थियो। मैले सोचेँ अब कारखानामा भएको मान्छे अब भित्र होला, रुमभित्रै होला भन्ने सोचेँ।
उहाँले चढ्ने बाइक कारखानामै थियो, जुन कारखानामा काम गर्नुहुन्थ्यो।
कारखानामै थियो, मैले त्यही सोचेर अनि कारखानामै सुत्नुभयो होला भन्ने सोचेर म आफू आफ्नो खुसीले म एक्लै गएँ, म आफ्नै कालो पुलमा गएँ। त्यसपछि गएर भोलिपल्ट नि मैले 10 बजीसम्म वेट गरेँ, आउनु भएन। त्यसपछि फेरि मैले सासूलाई कल गरेँ होइन, उहाँको मम्मीलाई कल गरिसकेपछि अनि छैन भन्नुभयो। अनि छैन भने त पुलिस रिपोर्ट गर्नु पऱ्यो नि त मम्मी भनेर भन्दाखेरि नगर भनेर, रेकर्ड पनि छ मोबाइल उहाँसँग मैले कुरा गरेको,
ए भनेपछि तपाईँले उहाँको आमालाई चाहिँ पुलिस रिपोर्ट गर्नु पर्यो, छोरा हराउनु भयो भने जानकारी गराउनु भएको थियो।
गर्न पऱ्यो अब छोराहरू मैले गराएको थिएँ। अनि गर्दिनँ मेरो छोरालाई कुट्छ भन्ने कुराहरू गर्नुभयो उहाँले होइन। उहाँहरू एकदम ह्याप्पी के, एकदम अब छोरा हराइसकेपछि कुरा नभइसकेपछि त केही न केही त होला, केही भयो कि भन्ने त हुन्छ नि त। अनि मैले कति दिनसम्म वेट गरेँ उहाँहरूसँग, धेरै नै कोसिस गरेँ कि मैले कल गरेँ, कल गर्दा नि मलाई जे पायो त्यही मुख छाड्ने, त हाम्रो कोही पनि होइन, त मरिस् हाम्रो लागि, मलाई यताउता उसको मम्मीले पनि यस्तो उस्तो भनेर मुख छाड्थ्यो।
मुख चाहिँ कसले छाड्ने तपाईँ?
अनि उसले अब उसको परिवार सबैले गाली गर्नुहुन्थ्यो मलाई।
जस्तो अब तपाईँहरूले त परिवारले त विवाह गर्ने भनिसकेको छ, सबै चाहिँ मानिसकेका छन् भने अब छोरा हरायो भनेर चाहिँ तपाईँले फोन गर्दा जानकारी गराउँदा तपाईँलाई मुख छाड्नुपर्ने कारण चाहिँ खास के होला?
खोइ अब म मन नपरेर होला सायद, अब हाम्रो कास्ट अरू डिफ्रेन्ट भएको भएर होला, त्यस्तै लाग्छ मलाई चाहिँ।
त्यो त मन नपर। अहिले ठ्याक्कै उहाँ हराउनु भएको कति भयो?
अहिले ठ्याक्कै असारमा हो, 5 महिना भयो।
5 महिना भयो।
हजुर।
के छ परिवार के भन्नुहुन्छ यो विषयमा?
परिवारले त अब थाहा नै छैन भन्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ परिवारले रिपोर्ट पनि गरेको छैन होइन। पुलिस आफ्नो छोरा हराउँदाखेरि कुकुर त होइन नि, कुकुर हराउँदा त हामीले कहाँ कहाँ गयो हामीले खोजी खोजी गर्छौँ भने आफ्नै छोरा हराएको हो होइन। किन उहाँहरूले चाहिँ खोजी गर्नुहुन्न त? मलाई मात्र किन टेन्सन भयो त उहाँको छोराको? उहाँहरूसँगै भएको भएर उहाँहरूले नखोजेको हो, मलाई चाहिँ त्यही लाग्छ होइन। त्यही भएर उहाँहरूले चाहिँ मलाई अहिलेसम्म पनि मैले फोन गर्दा नि मेरो फोन ब्ल्याकलिस्टमै राखेको छ, उसको बहिनीले नि, दिदीहरूले पनि राखेको छ, अनि सबैले राखिदिनु भएको छ, होल परिवारले नै होइन।
भनेपछि अहिले तपाईँको परिवारसँग सन्दर्भ छैन।
परिवारसँग मैले अरू अरू नम्बरबाट फोन गरेर चाहिँ कन्ट्याक्ट चाहिँ गर्छु मैले घरिघरि, उसको अब उसको छोरा कहाँ छ, कस्तो छ, तपाईँहरूसँग कन्ट्याक्ट छ कि छैन भनेर सोध्नको लागि चाहिँ मैले गर्छु।
तर परिवारले अहिले बिचमा हामीले अलि अगाडि पनि तपाईँको कुराहरू ल्याएको थियौँ। परिवारले के भनिरहेछन् भने तपाईँहरू बिच झैझगडा भएको कारणले त्यस्तो छुट्टा भनौँ न केटाले छोडेर गएको भन्छन् नि त, खास के हो यो?
अब झगडा त भइहाल्छ होइन घरमा। अब उहाँले कस्तो गर्नुहुन्थ्यो भने हामी सँगै बस्दा पनि मलाई भगाएर लगिसक्दा पनि अनि म भाँडा माझिरहेको हुन्थेँ, खाना खाइसकेपछि राति त भाँडा माझिन्छ, माझिरहेको हुन्थेँ। अनि मोबाइलमा चाहिँ उहाँ मलाई चाहिँ मैले आफ्नो आँखाले चाहिँ देखेको होइन होइन, घरपेटीले चाहिँ सुनेको अरे, उहाँ कालो फुलको घरपेटीले अथवा रुमको आन्टीहरूले नि अस्ति मैले तपाईँलाई भेटाइदिएँ पनि होइन, उहाँहरूले पनि कतिचोटि भन्नुभयो कि मैले सुनेको चाहिँ थिएन।
हजुर हजुर हजुर
अनि जबकि उसको अर्को पनि केटी छ जस्तो लाग्छ नानी भनेर भन्नुभएको थियो। अनि त्यही कुरामा चाहिँ एकचोटि मैले तपाईँको अर्को केटी छ भनेदेखि मलाई भन्नु, बरु म मेरो फ्यामिलीलाई म कन्भिन्स गराउँछु, म बरु तपाईँको लाइफबाट जान्छु भन्दाखेरि छैनै भन्नुहुन्थ्यो जहिले पनि होइन, छैन नै भनेर जहिले कुरा गर्नुहुन्थ्यो। त्यही कुरामा मात्र हाम्रो झगडा पर्थ्यो, अरू कुरामा केही पनि होइन।
अरू कुरामा झगडा पर्दैन।
अह पर्दैन।
उहाँ अलरेडी के म्यारिड हुनसक्छ के छ यो विषयमा थाहा छ?
म्यारिड चाहिँ होइन, होइन, तर अरू केटीसँग चाहिँ हिँड्नु हुने रहेछ मलाई चाहिँ जहाँसम्म लाग्छ।
म्यारिड चाहिँ होइन।
टिकटकहरू भयो, फोटोहरू पठाएको भएर चाहिँ मलाई चाहिँ अब शङ्का लाग्यो होइन।
जस्तो तपाईँलाई म्यासेजहरू पनि आइरहन्छ, गाली गरेर आउँछ, अरू केटीसँग फोटो खिचेर चाहिँ पठाउँछ भन्ने कुरो पनि कुरा गर्नुभएको थियो, के छ यो कुरा हो?
त्यो सही नै हो, तपाईँहरूलाई म प्रुफ नै देखाइदिन सक्छु होइन। राख्नुहुन्छ भने नि म तपाईँहरूलाई
एउटा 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 अहिले केटाले बिचमा फेरि म्यासेजहरू गरेको छ, के छ अहिले?
म्यासेज अहिले बिचमा चाहिँ अस्तिसम्म गरेको थियो। अनि मैले चाहिँ अनि तपाईँ अब मैले चाहिँ उहाँलाई राम्रैसँग कुरा गरेँ, तपाईँ मेरो बाबा नै, मैले बाबा भनेर बोल्ने गर्थेँ उहाँलाई होइन।
ए भनेपछि तपाईँले उहाँलाई बाबा भन्नु।
मैले चाहिँ मलाई चाहिँ उहाँ नै हो जस्तो लागेर तपाईँ बाबा नै हो, जहाँ भए पनि आउनु। मैले पनि अब केही गल्तीहरू गरेँ, म मिडियामा आएँ होइन, मिडियामा आएर तपाईँलाई त्यस्तो नराम्रो लागेको हो भने चाहिँ अब म त्यसको लागि अब सरी माग्न चाहन्छु तपाईँलाई भनेर भने। मैले उहाँको फ्यामिलीलाई पनि मैले भनेको हो, मिडियामा आउनुभन्दा पहिला पुलिस केस गरौँ भन्दा नि नमान्ने, जे गरौँ भन्दा नि नमान्ने, अनि त्यसपछि हाम्रो कन्ट्याक्टमै छैन भन्ने, उनीहरूले फोन नउठाउने, रुम भाडा अब चाबेलमा अब कालोपुलमा रुम लिएर दुईवटा रुम लिएर छोडेर जानुभयो होइन।
हजुर,
अब 5 महिना भइसक्यो त्यो रुम अब यत्तिकै छ होइन। मैले पनि जब छैन, म बसेको छुइनँ।
तपाईँ बस्नु भएको छैन त्यो रुममा?
अनि त्यसपछि मैले रुम के गर्ने भनेर उसको फ्यामिलीलाई सोद्धा पनि हामीलाई के मतलब, हामीलाई नसोध भनेर भन्ने, त्यस्तो गर्नुभयो। उसको मम्मीले पनि त्यस्तै भन्नुभयो भयो। अनि दाईहरूसँग पनि मैले कुरा राखेँ, हामीलाई मतलब छैन भन्नुभयो, दिदीले पनि त्यस्तै भन्नुभयो, सबैले त्यस्तै भनेको भएर चाहिँ म मिडियामा आउन बाध्य भएँ। अनि म आएर अनि मिडियासँग हेल्प मागेको हो। अनि जबकि उसको
अहिले मिडियामा आइसके पछाडि तपाईँलाई त्यस्ता खालका धम्की, त्यस्ता खालका म्यासेज आएको छैन?
धम्की आएको छ। उसको बहिनी सन्जु सापकोटाले चाहिँ मलाई केसम्म भन्यो भने, तेरो मिडिया, तैँले मिडिया किनेको हो, तेरो मिडियाले यदि चाहन्थ्यो भने मेरो बुवा मम्मीको हाम्रो फ्यामिलीको पनि त लिन सक्थ्यो नि, किन लिएन भन्ने धम्की आएको थियो सन्जु सापकोटाले चाहिँ होइन। त्यसले चाहिँ 6 महिना अगाडि पनि मसँग पैसा मागेर, उसको दाइ थियो नि त, 3जना दाइ त मरेको थिएन, 2टा भाउजू त मरेको थिएन नि त, उसको बुवा मम्मी पनि त मरेको थिएन। उसले केसम्म भनेर भने मलाई मनोकामना जानु छ, मलाई 20,000 पैसा दिनु भनेर मैले ग्लोबल आइएमईबाट निकालेर एटिएमबाट निकालेर 20,000 पैसा मैले आफ्नै सोचेर दिएँ नि त। तर सन्जु सापकोटालाई दिएको थिएँ होइन।
कसलाई त्यो पैसा चाहिँ कसलाई दिनुभएको? सन्जु सापकोटा भन्ने चाहिँ सन्जु सापकोटा भन्ने केटाको बहिनी कि दिदी?
उहाँको फोटो पनि म तपाईँलाई, केटाको बहिनी हो।
केटाको बहिनी।
अनि मैले उहाँले म्यासेज गर्नुभएको थियो पहिला चाहिँ, अनि दाइलाई नभन्नु, मलाई 20,000 पैसा चाहिएको छु, तपाईँलाई म रिटर्न गर्छु जसरी भए पनि भनेर। मेरो एउटा साथीले लगेको छ एउटा 20,000 पैसा, नउठेको भएर मलाई नभई भएन। अनि म्यासेज चाहिँ छ अर्को मोबाइलमा छ होइन, तपाईँलाई म्यासेज छ, प्रुफ चाहियो भन्नुहुन्छ उहाँहरूले होइन।
त्यो म्यासेज छ तपाईँसँग? के छ त्यो उहाँले पठाउनु भएको म्यासेज छ? म एकछिनमा के भन्न चाहन्छु भने हामी उहाँले देखाउनु भएको फोटो, म्यासेजहरू, उहाँले जति पनि कुराहरू भनिरहनु भएको छ, एकतर्फी रूपमा भनिरहनु भएको छ। हामीले यो सम्बन्धी सम्बन्धित व्यक्तिसँग पनि कुराकानी भने पक्कै गर्नेछौँ, सम्पर्क गर्ने कोसिस गर्नेछौँ। पक्कै पनि यो भिडियोलाई, यो न्युजलाई हेर्नु भएको छ भने हामी उहाँहरूलाई पनि सम्पर्क गर्नेछौँ र हामीले जति पनि उहाँले दिनुभएको त्यो एभिडेन्स छ, जुन प्रमाण भन्नुभएको छ, फोटोहरू, म्यासेजहरू, अझ उहाँसँग भएको कुराहरू चाहिँ हामी स्क्रिनमा देखाइरहनेछौँ। त्यसको लागि हामी फेरि कन्टिन्यू गर्न चाहन्छौँ। जस्तै अब अहिले पछि समय चाहिँ परिवारले उहाँलाई खोज्नको लागि कतै निवेदन दिएको अथवा तपाईँ मात्रै एक्लो हामी हिँडिरहेको देखिरहेछौँ, खास किन यो?
छैन, उसको परिवारले चाहिँ निवेदनहरू नै दिएको छैन। कमल पोखरीमा दिएको थियो। मैले नै गाली गरेर, मेरो फ्यामिलीहरूले गाली गरेर तेरो छोरा हराउँदा तिमीहरू चुप लाएर बस्ने भनेर अलिकति दबाब दिएको भएर चाहिँ दिएको थियो। त्यही पनि कमल पोखरीमा उसको खै अब भेनाजुको होइन, पुलिस अलि ठुलो मान्छे अब डिएसपी हो कि एसपी लिएर जानुभएको थियो अरे होइन कमल पोखरीमा। त्यही भएर उहाँहरूले अगाडि बढाउनु 21 गते नै दिएको हो नि त त्यो निवेदन त होइन। त्यसपछि त्यो दिइसकेपछि त त्यही दिन बेलुका आएर मैले मेरो फ्यामिलीले चाहिँ टर्चर दियो नि त, टर्चर होइन 22 गते होला, 22 गते सरी, त्यो 22 गते दिनुभएको हो क्यारे।
भनेपछि केटा जुन दिन हरायो त्यही दिनमा?
अनि त्यसपछि उहाँहरूले चाहिँ खोजी कार्य चाहिँ गर्नु नै भएन क्या, कमल पोखरीले गर्नु नै भएन। मैले अनि एकजना चिनेकै दाई हुनुहुन्थ्यो, अनि दाईलाई सोधेँ दाई किन यस्तो भयो भनेर भन्दाखेरि हाम्रो डिएसपी सर नै आउनु भएको थियो, त्यही भएर हामीले अब खोजी चाहिँ हामी गर्दैनौँ, अब उसको फ्यामिली पनि एकचोटि पनि बुझ्न आउँदैन, अब उसको फ्यामिलीसँगै छ बहिनी, तिमीलाई जे गर्न मन लाग्छ गर्दा हुन्छ भन्नुभयो। त्यसपछि मैले अनि तपाईँहरूसँग हेल्प मागेर अनि कालीमाटी महिला सेलमा गएँ, त्यहाँ पनि हेल्प मागेँ, त्यहाँबाट पनि मलाई केही पनि इम्प्रुभ भएन। अहिलेसम्म पनि उहाँहरूले पनि खै खोजी जारी छ भनेर मात्र भन्नुहुन्छ। अब टेकुमा पनि दिएको छु, टेकुबाट चाहिँ हुँदैछ भन्नुभएको छ होइन।
भनेपछि तपाईँले यहाँभन्दा अगाडि दुई तिन ठाउँमा निवेदन दिनुभयो, त्यहाँबाट चाहिँ तपाईँले प्रशासनले पनि तपाईँलाई सहयोग नगरेको भन्ने तपाईँको गुनासो हो।
हजुर,
अब अहिले चाहिँ आज तपाईँ टेकुमा आउनु भएको छ, खास के को लागि आउनुभयो?
टेकुमा चाहिँ अब आज रेप केसको लागि आएको हो म खास चाहिँ।
ए भनेपछि अब रेप केस
अब चाहिँ रेप केसमै जाने हो म।
के छ, परिवारले यो विषयमा के भन्नुहुन्छ? तपाईँको आफ्नो परिवार फ्यामिलीले पनि त सरसल्लाह त पक्कै गरेछ होला, साथ सपोर्ट तपाईँलाई के कस्तो छ?
मेरो अब फ्यामिली सपोर्ट मलाई छैन, मेरो परिवार, मेरो आफ्नो माइतपट्टिबाट मलाई सपोर्ट छैन होइन। अहिले भन्नुपर्दाखेरि केटाको घरबाट पनि मलाई सपोर्ट छैन, किनभने जे गर्न मन लाग्छ गर, तेरो थ्रोबाट तैँले गर्न सक्ने जे गर्छस् गर, तेरो मिडियाले पनि केही गर्न सक्दैन, तेरो अब प्रशासनले पनि केही गर्न सक्दैन भनेर धम्कीहरू दिएको छ। उसको सन्जु सापकोटा बहिनीले त्यस्तोसम्म पनि मलाई भन्यो, उसको दाइले पनि भन्यो होइन। उसको दाइ टिचर पनि हो, अनि भाउजूले पनि, उसको भाउजू पनि एनएम नर्सिङ हो, राधिका सापकोटा। अनि दाईहरूसँग पनि तपाईँलाई मैले भेटाइदिएँ होइन, दाईसँग पनि। अब उहाँहरू पनि अलिकति टिचर हो होइन, अलि बुझ्ने हो, उहाँको पनि छोरी छ, यसलाई पनि यस्तो भइरहेछ है, अब हामीले पनि यसलाई हेल्प गर्नुपर्छ, यसलाई हेल्प गरेर जसरी भए पनि मेरो भाइ मेरो छोरा चाहिँ खोज्नुपर्छ भन्ने किन नभएको त उनीहरूलाई, जबकि उनीहरूसँगै भएको जस्तै बस्नु भएको छ। भनेपछि मैले चाहिँ अब के गर्ने त उनीहरूलाई कस्तो, अब त्यही हो, उहाँले रेप केसमा हाले नि हाल, जेसुकै गर, तैँले गर्न सक्ने जेसुकै गर, मतलब छैन भन्नुभएको छ।
तपाईँको चाहिँ खास लक्ष्य के, खास तपाईँले गर्न खोजे तपाईँलाई चाहिएको चाहिँ के? अब केटाबाट चाहिँ क्षतिपूर्ति हो कि अथवा केटालाई चाहिँ सजाय हुनुपर्छ भन्ने हो कि परिवारलाई पनि चाहिँ यो कुरा लुकाएको छ भन्ने हो कि, खास के हो?
म त केटा, मेरो चाहिँ परिवारले नि, उसको केटाको परिवारले उसलाई लुकाएकै छ अहिलेसम्म, 100% म त्यही भन्छु। नत्र भने उनीहरू पनि आउँथे आफ्नो छोरा हराउँदाखेरि, ल अहिले यहाँ काठमाडौँ आउन सकेन होइन, जिल्लामा गएर त गर्न सक्नुहुन्थ्यो नि, निजगढमा गएर, निजगढमा पनि त पुलिस बिट नजिकै छ नि त, उहाँको घरबाट त धेरै टाढा छैन, आएर दिन सक्छ नि त निवेदन। निवेदन दिएको छैन त्यसको परिवारले भनेपछि तिनीहरूसँग चाहिँ कन्ट्याक्टमा छ, छोरा कन्ट्याक्टमा छ तिनीहरूलाई। त्यो जब कि छोरा जानुभन्दा अगाडि उसले त्यो फोन म्यासेजहरू पनि उसको फ्यामिलीलाई, बहिनी के अरे दिदीलाई, अन्जु दिदीलाई नि म्यासेज गरेको रहेछ, बहिनी सन्जु सापकोटालाई पनि म्यासेज गरेर भागेको रहेछ। भनेपछि उनीहरूको सल्लाहमै भागेको हो उनीहरू।
भनेपछि सल्लाहले नै भगाएको भन्न चाहनुहुन्छ।
मेरो हजुर
जस्तो तपाईँ योभन्दा अघि प्रेग्नेन्टको कुराहरू पनि आएको थियो होइन, अब दुई तिनचोटि तपाईँले एब्रोसनसम्म गरेको, मैले उसले मलाई बारम्बार त्यस्तो खालको प्रेग्नेन्ट बनायो, उसले मलाई बाध्य बनायो एब्रोसन गर्नलाई पनि भन्नुभएको थियो होइन।
हजुर हजुर,
यो कुराले गर्दा तपाईँले चाहिँ निवेदन गर्दाखेरि त्यो कुराहरू उठाउनु भएन? तपाईँले त्यो कुरा गर्नुभएको भए सायद तपाईँलाई अलिकति सहायता हुन्थ्यो।
मैले गरेको थिएँ, महिला सेलमा गरेको थिएँ, यहाँ टेकुमा चाहिँ मैले गरिनँ। महिला सेलमा गर्दाखेरि चाहिँ अब त्यो केटा कहाँ हो, कस्तो हो, अब कहाँ गएको हो, तिमी यत्रो यति जेलसम्म कसरी बस्ने भन्ने सल्लाह दिनुभयो उहाँहरूले।
अनि सल्लाह दिँदाखेरि उहाँहरूकै सल्लाहमा चाहिँ मैले बरु यो गरिदेऊ भनेर भन्नुभयो। अनि मैले मेडिसिन चाहिँ अब खाइदिएँ भन्नु पऱ्यो।
भनेपछि तपाईँसँग के के प्रुफहरू छन् भोलि तपाईँलाई चाहिएको खण्डमा देखाउनु पऱ्यो भने?
मलाई पनि प्रुफ चाहिएको खण्डमा सबै छ, मैले हस्पिटल रिपोर्टदेखि लिएर अनि मैले मेडिसिन खाएको सबै छ, रिपोर्ट राखेको छु।
ठिकै छ, अन्तिममा छौँ, अब के भन्न चाहनुहुन्छ? पक्कै पनि तपाईँलाई धेरैले हेरिरहनु भएको छ होइन, अब सहयोग पनि हुनसक्छ तपाईँलाई, जुन तपाईँको यो केटाको जुन हामीले फोटो पनि राखिरहेको छौँ यसमा होइन, भिडियोमा हामीले देखाइरहेको छौँ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ अब जति पनि अब दाइ दिदी होइन, अब सबैजनाले हेरिदिनुहुन्छ होला होइन, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। मलाई चाहिँ होइन, जस्तै म चाहिँ त्यस्तो झुटो कुरा लिएर चाहिँ आएको होइन मिडियामा। मलाई आफ्नो आफ्नै लाइफमा भएको भएर चाहिँ म आएको हो। मलाई चाहिँ जे पायो त्यही म्यासेज के अरे कमेन्टहरू चाहिँ नगरिदिनु होला, त्यति मात्र भन्न चाहन्छु।
ठिकै छ, भन्नुहोस्।
अनि त्यसको परिवारलाई चाहिँ म के भन्न चाहन्छु भने अझैसम्म पनि उहाँको छोरा उहाँहरूसँग छ भने किन लुकाउनुहुन्छ होइन? अनि उहाँहरूको गल्ती नै थिएन, उसको छोराको गल्ती नै थिएन भने अहिलेसम्म 5 महिना भइसक्यो। मैले त 5 महिनासम्म त वेट गरेको हो उहाँलाई होइन। अनि मैले मात्र निवेदन दिएको छु, अनि उसको परिवारले किन दिएन होइन, त्यो कुरा पनि उहाँहरूले पनि ल ठिकै छ, उहाँहरूले नि मिडिया ल्याउनुहुन्छ भने नि ल्याओस्, मलाई मतलब भएन। म आफ्नो आफ्नो तरिकाले मैले पनि तपाईँहरूसँग हेल्प मागेको हो होइन। अनि यदि मैले नै ल्याएको मिडियासँग कुरा गर्नुहुन्छ भने नि गर्दा केही फरक पर्दैन। मैले लिएर गएको पनि हो उहाँहरूसँग कुरा गर्ने भनेर, लाँदाखेरि उहाँहरूले कुरा गर्न चाहेन होइन। मैले उहाँको परिवारलाई चाहिँ मलाई चाहिँ जे पायो त्यही मुख छाड्ने अनि जे पायो त्यही भन्न नि मिल्दैन। उहाँहरू पनि छोरी हुनुहुन्छ होइन। अब जस्तै अब कसैको उहाँ त मम्मी पनि हुनुहुन्छ होइन, एउटा मम्मी आफ्नै छोरी जस्तो सोचेर आफ्नै फ्यामिली हो भनेर चाहिँ मलाई एउटा केही सहयोग पनि हुनपर्छ।
हजुर
अनि एउटा रुम खोजेर राखेको छ, उसको छोराले खोजेर राखेको, 1000 रुपियाँ पैसा तिरेर राखेको छ।
एकदम।
अनि आजसम्म पनि उसले मलाई रुम भाडाको लागि घरपेटीले मलाई फोन गरेको गरेको गर्छ, मलाई टर्चर भइरहेको छ त्यो कुराले नि। अब कि त छोरा ल्याउनु पऱ्यो कि त उनीहरूले तिर्दिन पऱ्यो, त्यति भयो। म त्यति नै भन्न चाहन्छु परिवारलाई चाहिँ।
जस्तो अन्तिममा हुनसक्छ नि त, अब दुवैजना चाहिँ एकअर्काले मन पराएर विवाह गर्नुभएको थियो, मतलब तपाईँहरू जसरी भए पनि एक ठाउँ बस्नु भएको थियो, लिभिङ टुगेदर बसिरहनु भएको थियो, तपाईँबाट कुनै गल्ती भएर पो सायद केटा भागेको हो, लुकेको हो, त्यो पनि हुनसक्छ।
हजुर हजुर, मबाट गल्ती छ भने चाहिँ उहाँ आउनु पर्यो, उहाँले मेरो गल्तीहरू चाहिँ यो यो हो भनेर चाहिँ उहाँ पनि मिडियामा आओस् होइन, मेरो केटा पनि होइन, उहाँ पनि आओस् र अनि उहाँको परिवार पनि आएर मेरो गल्तीहरू चाहिँ सबै देखाओस्, अनि म जे पनि सजाय भोग्न तयार छु अवस्थामा चाहिँ।
गल्ती भएको अवस्थामा तपाईँलाई गल्ती यदि ठहराइयो भने तपाईँ जे पनि सजाय भोग्न तयार हुनुहुन्छ।
हजुर, मैले उहाँसँग मेरो झगडा हुने भनेकै तपाईँको अर्को केटी छ भनेर मैले भन्थेँ। अनि जब कि मलाई फेसबुकमा उहाँले ब्लक गरिदिनु भएको थियो कि उहाँको अर्को केटीले चलाउने रहेछ र उहाँले माघमै गर्नुभएको हो होइन। त्यसपछि होलीमा पनि उहाँ मलाई 1 बजे भेटेर अर्को केटीसँग भेट्न जानुभएको रहेछ, जबकि उसको साथी सुभाष अब अनि दिपक दाईहरूसँग भेट्छु अनि अरू साथीहरूसँग होली खेल्न जान्छु भनेर मलाई झुटो बोलेर ऊ चाहिँ केटीसँग बसेको मैले अहिले प्रुफहरू पनि तपाईँहरूको माझ म देखाउन सक्छु होइन।
अवश्य।
त्यही भएको भएर चाहिँ मैले धेरै कुराहरू उहाँको सबै कुराहरू थाहा भएरै पनि झगडा पर्थ्यो। अनि किन म हुँदा हुँदा अर्को केटीसँग हिँड्नुहुन्छ, कि त मलाई छोडिदिनु भन्दा पनि मलाई पनि नछोड्ने, मसँग पैसा लिने, मेरो एटिएम लग्ने, अनि जब कि अनि डान्स बार लाने केटीहरूलाई त्यस्तो पनि मैले धेरै उसको साथी नै केटी साथीहरूलाई पनि उसले डान्स बारमा लगेको दुई वर्ष पहिला होइन। त्यसपछि मैले त्यतिखेर स्वयम्भूमा नि जब गर्थेँ, यता हस्पिटलमा नि गर्थेँ, दुई ठाउँमा जब गर्थेँ। उसँग पैसा छैन रहेछ, पैसा नभइसकेपछि मलाई डाइरेक्टली उसले के भन्यो भने मसँग पैसा छैन भनेर भन्नुभयो। मैले त उहाँलाई त ट्रस्ट गरेँ, विश्वासले हो नि त, ल ठिकै छ जानु। उसको साथी चाहिँ दिपिका तामाङ, विमला चौलागाई अनि नेत्र मैनालीलाई लिएर चाहिँ 1 बजे रातिसम्म ऊ डान्स बार, अब मलाई आजसम्म म त्यस्तो डान्स बार भनेको कस्तो हो नि थाहा छैन होइन, नाइट बार भन्ने नि मलाई केही पनि थाहा छैन। ऊ एक्लो केटाले त्यो 3जना केटीलाई लिएर जानुभयो होइन। त्यतिखेर नि मैले केही भन्न सक्थेँ होला, केही गर्न त सक्थेँ होला। मैले फोन गरेँ, गर्दाखेरि अनि मलाई मुख छाड्ने, अनि जबकि त्यो उसको साथी केटी नै साथी हो भने किन मलाई मुख छाड्ने त? राम्रोसँग मलाई पनि ट्रिट गर्दा हुन्छ, मसँग बोल्दा पनि राम्रोसँग बोल्दा पनि हुन्छ।
भनेपछि तपाईँसँग हुँदा हुँदै पनि अर्को केटीसँग सम्बन्ध थियो?
थियो नै, पहिला चाहिँ थियो, त्यसपछि त्यही हो, एकजना थियो होइन, अब उहाँको नाम म भन्न चाहन्न, अब अस्ति पनि मैले भनिसकेको छु।
अनि उहाँ थियो, उहाँले चाहिँ खास चाहिँ म उहाँ आफै मेरो केटाले चाहिँ उसको मामा घर पनि उतै रहेछ निजगढमै। अनि देउसी खेल्न जाँदाखेरि चाहिँ भेट भएको अरे। अनि केटाले नम्बर मागेर चाहिँ मेरो भनौँ न केटाले नम्बर मागेर चाहिँ अनि उसलाई फोन गर्ने, उनीहरू भेट्ने त्यस्तो रहेछ। अनि मसँग पैसा लिएर जाने, अनि उसलाई चाहिँ जे जे चाहियो त्यो त्यो किनिदिने त्यस्तो गरिरहेको रहेछ। जे होस् मलाई चाहिँ उसले गल्ती नै गरेको छैन भने आजसम्म किन गायब भएर बस्न पर्यो, किन?
भनेपछि तपाईँको भनाइ भनेको यसै यदि उसको गल्ती थिएन भने गायब हुनु जरुरी थिएन भन्ने कुरा।
हजुर।
ठिकै छ, हामी यस सम्बन्धी अरू केही थप जानकारी र थप रिपोर्ट र भिडियो साथमा उपस्थित हुनेछौँ। भिडियो अन्त्यसम्म हेरेर तपाईँको आफ्नो प्रतिक्रिया दिनुहोला, सकेसम्म राम्रो कमेन्ट गरिदिनु होला। यदि कसैलाई पीडा परेर मात्र मिडियामा आउने हो अथवा उहाँले जति भनिसक्नु भएको छ कि कसैले बनाएर चाहिँ मिडियामा आउँदैनन्, मलाई नराम्रो कमेन्ट नगरिदिनु होला। तपाईँको कमेन्टबाट म धेरै अलिकति भए पनि मन एउटा राम्रो कमेन्ट गर्नुभयो भने मलाई हौसला मिल्छ, यदि नराम्रो गर्नुभयो भने मलाई एकदमै चित्त दुख्छ, म एकदम दुखित हुन्छु भन्नुभएको छ। त्यही भएर भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँको आफ्ना प्रतिक्रिया दिनुहोला र यस विषय सम्बन्धी थप भिडियोहरू भने ल्याउनेछौँ। धन्यवाद।